नेताहरूमा कम विकृति छ, कम फोहोर शब्दमा कुरा गर्छन्, कम आपत्तिजनक कुरा बोल्छन्, उनीहरूको अभिव्यक्ति किन प्रतिबन्धित नगर्ने? उनीहरूले कति हानिकारक कुराहरू बोलिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा उखान छ, कुनै घरमा मुसा पस्यो भने त्यो मुसाबाट बच्नको लागि, मुसाबाट मुक्ति पाउनको लागि के गर्ने? घरमा आगो लगाउने, घरमा आगो लगाएर अनि मुसा भगाउने, यो त्यही कुरा हो। लोकतन्त्रलाई अपहरित गरेर, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई खण्डित गरेर, संविधानलाई मिचेर अनि चाहिँ के छ भने त्यसको समाधान हुन्छ। यो दर्ताको सँग सम्बन्धित कुरा, संविधानले दिएको अधिकारलाई दर्ता टेक्निकालिटीको आधारमा बन्द गर्न पाइन्छ? दर्ता भनेको हुँदै गर्ला, तर बन्द गर्न पाइन्छ? यदि यो गैर कानुनी थियो भने आज 20औं वर्षदेखि फेसबुकदेखि लिएर सारा चलिरहेको छ नि, 20 वर्षदेखि यो सरकार कहाँ कानमा तेल हालेर बसेको थियो? कर त तिरिरहेको छ भन्ने कुरा आएको छ। सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भन्दाखेरि सरकारले उसलाई बोलाएर हुन्छ, ल यो कन्टेन्ट हटा, त्यो गर्न पाइँदैन, त्यो कन्टेन्ट हटाउन पाइँदैन, कन्टेन्ट रेगुलेट गर्न पाइँदैन। सोसल मिडिया प्लेटफर्महरूलाई सरकारले रेगुलेसन होइन, नियमन होइन, सटडाउन नै गर्यो, बन्द गर्यो। त्यो कुराको परिकल्पना नेपालको संविधानले गरेको छैन। यो संविधानको बरखिलाफ हुने गरी संविधानलाई नागेर, संविधानलाई कुल्चेर सरकारले यो कदम उठाएको छ। वास्तवमा तपाईँले संविधानको धारा 19 अध्ययन गर्नुभयो भने, संविधानको धारा 19 तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यसमा स्पष्ट रूपमा के भनिएको छ भने, खास गरेर 19(2) मा कि पहिलो कुरा त कुनै प्रतिबन्ध लाग्नै सक्दैन, पूर्व प्रतिबन्ध पनि लाग्न सक्दैन र कुनै पनि माध्यमलाई, प्लेटफर्मलाई त्यो चाहिँ बन्द गर्न सकिँदैन, जफत गर्न सकिँदैन। अहिले के गरिएको छ भने बन्द गरिएको छ, यसलाई चाहिँ सटडाउन गरिएको छ। सटडाउन गर्ने कुराको चाहिँ के छ भने नेपालको संविधानले विरोध गरेको छ। अघि तपाईँले कहिले रिटको कुरा, रिट अहिले मैले पेस गरेर आएको छु सर्वोच्च अदालतमा, मैले चाहिँ रिट निवेदन पेस गरिसकेको छु, दर्ताको प्रक्रियामा छ। अब तपाईँलाई थाहा छँदैछ, अब एक दिन दुई दिन उनीहरूले अध्ययनको लागि भनेर लगाइदिन्छ, तर के छ भने रिट चाहिँ पेस भएको छ, मैले नै पेस गरेको छु र यसलाई मैले च्यालेन्ज गरेको छु। मैले च्यालेन्ज गरेको ग्राउन्ड के छ भने संविधानको धारा 17 त छँदैछ, विचार र अभिव्यक्तिको स्वतन्त्रता। विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको सरकारको चाहिँ जय जयकार गर्ने, सरकारको चाहिँ समर्थन गर्ने, सरकारको समर्थनमा बोल्न पाउने अधिकार होइन। त्यो भनेको सरकारको विरोध गर्न पाउने, असहमत हुने अधिकार हो, सरकारलाई चाहिँ खबरदारी गर्न पाउने अधिकार हो, सरकारले गरेका बदमासीहरूलाई, गल्ती कुरालाई चाहिँ के छ भने एक्सपोज गर्न पाउने अधिकार हो, जनतालाई सूचनाको अधिकार छ संविधानको धारा 27 ले। र अब यो सरकारले के गरेको छ भने किङ ज्ञानेन्द्रलाई पनि बिर्साउने गरी यो चाहिँ के छ भने यत्रो लोकतान्त्रिक युगमा अहिले चाहिँ के हो भने यो सूचना प्रविधिमा जुन क्रान्ति आएको छ, त्यो सूचना प्रविधिको क्रान्तिले के गरेको छ भने विश्वलाई नै एउटा गाउँ बनाइदिएको छ। अब सरकारले के भन्दैछ भने यो करको दायरामा आएन। अब मलाई त जानकारहरूले के बतायो भने ट्याक्समा त अलरेडी they are registered, ट्याक्समा चाहिँ रजिस्टर्ड छ, कर तिरिरहेको छ भन्ने कुरा अब यसका जानकारहरूले बताइरहेको छन्, उनीहरूले भनिरहेको छन्। भनेपछि अब सरकारले चाहिँ किन यो करमा होइन, अब सञ्चार मन्त्रालयमा किन दर्ता गराउन खोजेको, त्यसको पछाडिको बदनियत हामीले बुझ्नु पर्यो। टिकटकले त्यो गराएको छ, तर टिकटकबाट चाहिँ के छ भने पचासौँ हजार लाखौँको सङ्ख्यामा सामग्रीहरू चाहिँ डिलिट गर्न लगाइन्छ। यदि सरकारको खिलाफमा कुनै सामग्री आएको छ भने सरकारले निगरानी गर्छ, त्यहाँ उसको नोडल अफिसर राखेको छ र त्यसलाई बोलाएर भन्छ यो हटाइदियो। र हजारौँको सङ्ख्यामा वास्तवमा अदालतको अथराइजेसन बिना कसैको विचारलाई चाहिँ प्रतिबन्धित गर्न पाइँदैन, रिजनेबल रेस्ट्रिक्सन मात्रै लाग्न सक्छ। त्यसको पनि के छ भने जुडिसियल टेस्ट हुन्छ, न्यायिक परीक्षण हुन्छ, अदालतले भन्नु पर्यो हो साँच्चीकै यसले संविधानले तोकेको जुन चार किल्ला छ, मुलुकको सार्वभौम सत्ता, अखण्डतादेखि लिएर श्रमको जुन अवहेलनाको कुरा छ, जात जातिको सम्बन्धको कुरा छ, सङ्घीय इकाइहरू बिचको सुसम्बन्धको कुरा छ, यो कुराहरूको यो बर्खिलाफमा छ। यो चाहिँ एकदमै अशिष्ट छ, यो चाहिँ एकदमै आपत्तिजनक छ। आपत्तिजनक भन्नाले सरकारको लागि होइन, यो चाहिँ साँच्चीकै के छ भने पब्लिक डिसेन्सीको लागि। तर अब के गरियो भने यसलाई चाहिँ सटडाउन गरियो, बन्द गरियो। यो बन्द गर्ने कुरा चाहिँ के छ भने नेपालको संविधानले परिकल्पनै गरेको छैन। सङ्कटकालमा पनि यसरी बन्द गर्न पाइँदैन। कुनै पनि नागरिकको अधिकारमा नियमन गर्न खोज्दाखेरि डक्ट्रिन अफ प्रोपोर्सनालिटी भन्छ, समानुपातिकताको सिद्धान्त, प्रोपोर्सनेट हुनु पर्यो। यो त ब्ल्याङ्केट ब्यान गरियो।
यो त किङ ज्ञानेन जस्तो गरियो, यो त अधिनायकवादी, यो त साँच्चीकै भन्यो भने कुनै पनि लोकतान्त्रिक समाजमा यस्तो कुरा चाहिँ सम्भव छैन, गर्न पाइँदैन। एकछिन एकछिन हल्ला नगर्नु न, तपाईँहरूले हल्ला नगर्नु। त्यस कारण यस्तो ब्ल्याङ्केट ब्यान चाहिँ गर्न पाइँदैन। यसले के गरेको छ भने आवाजविहीनहरूको आवाज खोसिएको छ। उनीहरू वास्तवमा चाहिँ के छ भने सरकारको हिडेन एजेन्डा के हो भने यो कर सरको दर्ताको कुरा होइन, सरकारको हिडेन एजेन्डा के हो भने नागरिक अधिकारमाथि, नागरिक स्वतन्त्रतामाथि अङ्कुश राख्ने यो बदनियतका साथ गरिएको छ, इभिल डिजाइन अन्तर्गत गरिएको छ। यो चाहिँ सरकारको चाहिँ क्लियर कट बदनियत छ। यसमा कुनै चाहिँ के छैन, यो करको कुरा, कर त तिरिरहेको छ भन्ने कुरा आएको छ। सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भन्दाखेरि सरकारले उसलाई बोलाएर हुन्छ ल यो कन्टेन्ट हटा, त्यो गर्न पाइँदैन, त्यो कन्टेन्ट हटाउन पाइँदैन, कन्टेन्ट रेगुलेट गर्न पाइँदैन। कन्टेन्टमा ठिक छ, कसैले चाहिँ कुनै कसैलाई गाली गलोज हुने कुरा, अश्लील कुरा गर्यो भने त्यो चाहिँ व्यक्तिगत रूपमा त्यो व्यक्तिलाई जवाबदेही बनाउनु पर्ने हुन्छ। क्रिमिनल रङ डुवर्सलाई, जसले चाहिँ फौजदारी अभियोग गरेको छ, जसले फौजदारी अपराध गरेको छ, जसले कानुन तोडेको छ, त्यो कानुन तोड्ने व्यक्तिलाई चाहिँ जवाबदेही बनाउन सकिन्छ। त्यसको लागि फौजदारी कानुन छँदैछ, तर मिडियमलाई, प्लेटफर्मलाई चाहिँ के छ भने सटडाउन गर्न सकिँदैन, बन्द गरिन सकिँदैन। यो संविधानको चाहिँ के छ भने 19 को जुन परिकल्पनाको छ, नेपालको संविधानमा एउटा युनिक धारा छ, त्यो भनेको चाहिँ सञ्चारको हक। सञ्चारको हक चाहिँ के छ भने जस्तो तपाईँले अमेरिकन संविधान पढ्नुभयो भने फर्स्ट चाहिँ के छ भने एमेन्डमेन्ट भन्छ, फ्री प्रेसको कुरा मात्रै गरिएको छ। त्यहाँ सञ्चारको हक भनेर छुट्टै हामी कहाँ अनलाइन विद्युतीय माध्यमदेखि लिएर सबै किसिमको चाहिँ के छ भने न्युज पोर्टल्सहरू, इलेक्ट्रोनिक माध्यम, यो सबै कुरालाई टिभी, अनलाइन जम्मैलाई चाहिँ के छ भने एउटा प्रोटेक्सन, संरक्षण प्रदान गरेको छ। यो भनेको चाहिँ संविधानको एउटा युनिक फिचर हो। संविधानले पूर्ण चाहिँ के छ भने प्रेस स्वतन्त्रताको कुरा गरेको छ, सूचनाको अधिकारको कुरा गरेको छ, नागरिकलाई चाहिँ सार्वभौम सत्ता सम्पन्न तुल्याएको छ। यो चाहिँ इम्पोर्टेन्ट कुराहरू जुन संविधानले लिपिबद्ध गरिएको छ, त्यसलाई यो एउटा अपहरित गर्ने जुन एउटा सुनियोजित षड्यन्त्र हो। साँच्चीकै भन्ने हो भने मुलुकलाई एउटा अधिनायकवादतिर लग्न खोज्दैछ, मुलुकलाई एउटा पर्मानेन्ट चाहिँ के छ भने एउटा चाहिँ सङ्कटकालमा लैजान खोज्दैछ। किनभने अब चाहिँ के छ भने जहाँ विचारको स्वतन्त्रता हुँदैन, अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, आज एउटा कमन मान्छेले आफ्नो माथि परेको दुःख पीडा, उसमाथि राज्यले गरेको अन्याय भ्रष्टाचारको कुरो कसरी मुखरित गर्ने, कसरी एक्सपोज गर्ने? किनभने उसको जुन टुल हो, जुन औजार हो, त्यो खोसिएको छ। अभिव्यक्तिको स्वतन्त्रता भनेको चाहिँ लोकतन्त्रको मुटु र आत्मा हो। It's a heart and soul of democracy, it's a life blood for democracy. मान्छेहरूले भन्छन् विकृति आयो, ठिक छ, विकृति आएको होला, नेताहरूमा कम विकृति छ, कम फोहोर शब्दमा कुरा गर्छन्, कम आपत्तिजनक कुरा बोल्छन्, उनीहरूको अभिव्यक्ति किन प्रतिबन्धित नगर्ने? उनीहरूले कति हानिकारक कुराहरू बोलिरहेका छन्। म के भन्न चाहन्छु भने एउटा उखान छ, कुनै घरमा मुसा पस्यो भने त्यो मुसाबाट बच्नको लागि, मुसाबाट मुक्ति पाउनको लागि के गर्ने? घरमा आगो लगाउने, घरमा आगो लगाएर अनि मुसा भगाउने, यो त्यही कुरा हो। लोकतन्त्रलाई अपहरित गरेर, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई खण्डित गरेर, संविधानलाई मिचेर अनि चाहिँ के छ भने त्यसको समाधान हुन्छ। किनभने लोकतन्त्रको जुन मन्दिर हो, जसले चाहिँ नागरिकलाई अधिकार सम्पन्न बनाएको छ, नागरिकलाई यत्रो राइट इम्पावरमेन्ट दिएको छ, त्यो इम्पावरमेन्टलाई खोज्न सकिँदैन, त्यो अहरणीय छ। अभिव्यक्तिको स्वतन्त्रता, विचारको स्वतन्त्रता, यो भनेको अहरणीय स्वतन्त्रता हो। यो चाहिँ डेमोक्रेसीको एउटा चाहिँ फन्डामेन्टल फिचर हो। आज डेमोक्रेसीलाई अपहरित गर्न खोज्दैछ। जनतामा सार्वभौम सत्ता सम्पन्न छ, जनतालाई सार्वभौम सत्ताको अधिकार दिएको छ भने त्यो सार्वभौम सत्तालाई उसले त्यसको इन्फर्म चोइस हुनुपर्छ। उसलाई जान्न पाउने, सुन्न पाउने, बोल्न पाउने, लेख्न पाउने, यो जुन फ्रिडमहरू छन् त्यो फ्रिडमबाट वञ्चित गर्न मिलिँदैन। यो चाहिँ रेगुलेसन होइन, नियमन होइन, यो चाहिँ अपहरण हो। र एउटा कुरा म के भन्न चाहन्छु, संविधानले के भनेको छ भने, संविधानले के भन्छ भने यो कानुन बनाएर, ऐन बनाएर, ऐन कसले बनाउँछ? विधायिकाले बनाउँछ। संसदले कानुन बनाएर यसमाथि मुनासिब रूपमा यसलाई नियमन हुनसक्छ, यसको रिजनेबल यसमा रेगुलेसन हुनसक्छ, तर कोर्टले यसलाई टेस्ट गर्छ, संसदले बनाएको कानुन ठिक छ कि छैन, यो साँच्चीकै एक्स्ट्रा बर्डन छ कि। जस्तो इन्डियन सुप्रिम कोर्टले के गर्यो भने इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको एउटा दफालाई बदर गरिदियो। उसले भन्यो एकदमै यो एक्सेसिभ हो, ओभरब्रोड हो, यो चाहिँ यसले चाहिँ नागरिक अधिकारलाई, स्वतन्त्रतालाई कुण्ठित गर्यो भनेर त्यो चाहिँ यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको दफा 62 हो, त्यसलाई चाहिँ बदर गरिदियो, क्वास गरिदियो। उसले भन्यो यो चाहिँ यस्तो कानुन चाहिँ एउटा लोकतन्त्रमा परिकल्पना गर्न हुन सक्दैन। अब सरकारले के गर्यो भने कानुन बनाएको छैन निर्देशिकाबाट, कि त यो सरकारले अध्यादेशबाट काम गर्छ कि त निर्देशिका बनाएर काम गर्छ। संसदलाई फेस गर्न सक्दैन, संसदमा कानुन बनाउन सक्दैन, या त अध्यादेश बनाएर कानुन राजी गर्न खोज्छ किनभने संसदलाई छल्छ, र निर्देशिका बनाएर चाहिँ नियमन हुन सक्दैन। निर्देशिका बनाएर चाहिँ के छ भने नागरिकलाई चाहिँ दण्डित गर्न मिल्दैन, त्यसमा सजायको पनि व्यवस्था गरेको छ। संसदले मात्रै कुनै व्यक्तिलाई सजाय तोक्न सक्छ, कुनै व्यक्तिलाई चाहिँ के छ भने दण्डित गर्न सक्छ। फौजदारी कानुन भनेको संसदले बनाएको कानुनद्वारा मात्र हुन्छ। तर यहाँ चाहिँ के छ भने निर्देशिका बनाएर संविधानको बरखिलाफमा यो निर्देशिका बनाएर यो चाहिँ रुल गर्न पाइँदैन, अभिव्यक्तिको स्वतन्त्रतामाथि खेलवाड गर्न पाइँदैन। त्यस कारण के छ भने सरकारले ऐन बनाउनु पर्यो, संसदले ऐन बनाउनु पर्यो, संसदबाट चाहिँ के छ भने ऐन पास गर्नु पर्यो र त्यसमा चाहिँ के छ भने त्यसको रिजनेबिलिटी पनि भोलि अदालतमा त्यो मुनासिब प्रतिबन्ध हो कि गैर मुनासिब प्रतिबन्ध हो, यसको विषयमा पनि अदालतमा च्यालेन्ज हुनसक्छ। किनभने डक्ट्रिन अफ प्रोपोर्सनालिटी छ, समानुपातिकताको सिद्धान्त छ, ओभरब्रोड हुनु हुँदैन, एक्सेसिभ रेगुलेसन गर्न पाइँदैन, नियमनको नाममा नियन्त्रण गर्न पाइँदैन, नियमनको नाममा सटडाउन गर्न पाइँदैन, माध्यमै चाहिँ के छ भने बन्द गर्न पाइँदैन। यो माध्यमै बन्द गर्ने कुरा चाहिँ के छ भने यो लोकतन्त्रमा हुन सक्दैन। कुनै एउटा ठिक छ, उही घरमा मुसा पस्यो भनेर घरमा आगो लगाउने भनेको त मूर्खतापूर्ण कुरा हो। सरकारले मुसाको भगाउनको लागि आगो लगाउन खोज्दैछ, घरै डढाउन खोज्दैछ। हरेक समाजमा विकृति हुन्छ, विसङ्गति हुन्छ, त्यसलाई एउटा लोकतान्त्रिक तरिकाले त्यसलाई फेस गर्नुपर्ने हुन्छ। डेमोक्रेसीलाई के भनिन्छ नि, मार्केट प्लेस अफ आइडिया। खराब विचारलाई असल विचारले के गर्छ भने त्यसलाई चाहिँ डाइल्युट गर्छ, त्यसलाई किनारीकृत गर्छ, त्यसलाई पचाउँदै जान्छ। किनभने लोकतन्त्र भनेको it's a flowing river हो, बगिरहेको नदी हो। त्यो नदी बगिरहेको नदीमा चाहिँ के छ भने फोहोर जम्न सक्दैन। त्यस कारण के छ भने लोकतन्त्रमा खुलापन चाहिने भनेको त्यसैले हो, लोकतन्त्रमा चाहिँ उदारता चाहिने भनेको त्यसैले हो। र यदि खराब विचार छ भने खराब विचार पनि आउँछ, खराब विचारलाई सही विचारले के गर्छ भने ग्रेसमको थ्योरी अनुसार के हुन्छ भने खराब विचारलाई सही विचारले पराजित गर्छ, त्यो आफै हराएर जान्छ। जसरी चाहिँ के छ भने खराब कमर्सियल चाहिँ चिजबिजहरू मार्केटमा टिक्न सक्दैन, क्वालिटी गुड्सहरू मात्रै मार्केटमा टिक्न सक्छ। त्यसै गरी असल विचारहरू मात्रै मार्केटमा टिक्न सक्छ। यो सरकारको चिन्ताको विषय होइन, यो नागरिकले आफ्नो हिसाब आफै गर्छ, खराब विचार राख्नेले आफै दण्डित गर्छ, त्यसको विचारलाई जनताले बाई नै गर्दैन। त्यस कारण के छ भने यो एउटा यो तानाशाहहरूले दिने तर्क हो, अधिनायकवादहरूले दिने तर्क हो। आज चाहिँ के छ भने सरकारमा बसेका व्यक्तिहरू तानाशाहको रूपमा आफूलाई परिकल्पना गरिरहेका छन्। यो खतरनाक कुरा छ। यसमा चाहिँ के छ भने यो दर्ताको सँग सम्बन्धित कुरा, संविधानले दिएको अधिकारलाई दर्ता टेक्निकालिटीको आधारमा बन्द गर्न पाइन्छ? दर्ता भनेको हुँदै गर्ला तर बन्द गर्न पाइन्छ? यदि यो गैर कानुनी थियो भने आज 20औं वर्षदेखि फेसबुकदेखि लिएर सारा चलिरहेको छ नि, 20 वर्षदेखि यो सरकार कहाँ कानमा तेल हालेर बसेको थियो? अहिले मात्रै उसलाई इल्हाम भयो, अहिले मात्रै उसलाई तत्त्वज्ञान भयो कि यो त मुलुकको चाहिँ यो मुलुकको स्वतन्त्रता खोसिएको छ, मुलुकको इन्ट्रेस्टको खिलाफमा छ, अहिले मात्रै इल्हाम भएको, अहिले मात्रै तत्त्वज्ञान भएको हो भनेपछि यो चाहिँ के छ भने कम्प्लिट एउटा बदनियतपूर्ण छ, कपटपूर्ण तरिकाले एउटा कुरा देखाएर हेर्नुहोस्, यसले त के गरेको छ भने कति मान्छेले रोजगारी पाएको छ, कन्टेन्ट क्रिएटर्सहरू, युट्युबको मान्छेहरूले कति ठुलो सङ्ख्यामा यसले रोजगारीको सृजना गरेको छ, स्मल चाहिँ बिजनेसम्यानहरूको उनीहरूले प्रचार गर्न पाएको छ, त्यो सबै चाहिँ के छ भने वञ्चित हुन गइरहेका छन्। यो त चाहिँ के छ भने गरिबहरूको र युवाहरूको जुन सृजनात्मक क्षमता भएका युवाहरूको पेटमाथि लात हान्ने काम चाहिँ सरकारले गरेको छ। र वास्तवमा साँच्चीकै भन्ने नै यहाँबाट उनीहरूले जुन आम्दानी गर्छन् त्यसमा ट्याक्स तिरेकै छ। यसलाई सञ्चार मन्त्रालयमा किन गर्नु पर्यो भने कन्टेन्टलाई रेगुलेट गर्न खोज्यो, सरकार विरोधी विचारलाई चाहिँ प्रतिबन्धित गर्नको लागि यो चाहिँ प्रपञ्च गरिएको हो र यस्तो कुरा लोकतन्त्रमा स्वीकार्य योग्य हुन सक्दैन र हामी सबैले यसको विरोध गर्नुपर्छ। Thank you so much.
Thank you so much. कानुन नबनाइकन विधेयक दर्ता भएको छ, प्रक्रियामा गइरहेछ, रातारात मिडिया बन्द गर्न पाइँदैन, अभिव्यक्ति स्वतन्त्रतामाथि हनन गर्न पाइँदैन, आक्रमण गर्न पाइँदैन। त्यसको लागि ऋषि धमलाको अडानी चट्टान आइसकेको छ। अब म वरिष्ठ अधिवक्ता विष्णु सर कहाँ जानुभयो? उहाँले बोल्छु भन त। अब म यो मिडिया सम्बन्धी एकदम विज्ञ हुनुहुन्छ, जानकार पनि हुनुहुन्छ, मेरो परम मित्र पनि हुनुहुन्छ एकदम चिरञ्जीवीजी। म चिरञ्जीवी अधिकारीजीलाई अहिलेको अवस्थामा नेपालको मिडिया इन्डस्ट्री, यसका चुनौती, सोसल मिडियामा आएको सङ्कट र समाधानका उपायहरूको बारेमा बोलिदिन आग्रह गर्न चाहन्छु। चिरञ्जीवी अधिकारी।
सर्वप्रथम सबैलाई सूचना प्रविधिमा नमस्कार। म चिरञ्जीवी अधिकारी, ज्ञान महासङ्घको वरिष्ठ उपाध्यक्ष र मेरो साइबर सुरक्षा सम्बन्धी म 20-22 वर्ष काम गरिरहेको छु। हामी सबैलाई थाहा भएकै कुरा हो, सामाजिक जुन सोसल मिडियाहरू जुन बन्द भए, जसरी सरकारले जे सोच्यो, सरकारले सोचेको एक हप्ताको अल्टिमेटमा चाहिँ आएन र हामीले चाहिँ सरकारको नियम मानेन, सरकारको कानुन मानेन र यिनीहरू आफ्नो दायरामा आएनन्, कन्ट्रोलमा आएनन् भन्ने मानसिकताबाट जुन बन्द गर्ने घोषणा गर्यो, यसमा एज अ सूचना प्रविधिको विद्यार्थीको हैसियतले टेक्नोलोजी र प्लेटफर्मलाई निषेध गर्ने कुरामा कसैले पनि सपोर्ट गर्छ भन्ने मलाई लाग्दैन। पहिलो कुरा हामीले गर्ने भनेको कन्टेन्टमा रेगुलेट गर्ने हो। हिजो टिकटक बन्द गरेको जस्तो सिचुएसन छैन। आज तपाईँको फेसबुक भनेको मान्छेको जीवनको पार्ट अफ लाइफ भइसक्यो। तपाईँले मर्दा पर्दा मलामी बोलाउने होस्, घरमा चाहिँ आगो लाग्दा, बिरामी पर्दा, कोही मान्छे हराउँदा हरेक सूचनाको आदान प्रदान गर्ने एउटा माध्यम बनेको छ फेसबुक लगायतका अरू मिडियाहरू। अर्को कुरा रोजगारसँग कुरा गर्ने हो भने सोसल मिडियाबाट अहिलेका यङ ब्रेनहरू, यङ माइन्ड्सहरूले सोसल मिडिया प्लेटफर्म युज गरेर एक्ट लोकल्ली थिङ्क ग्लोबल्ली, बाहिरको कामहरू नेपालमै गर्न सक्ने भन्ने एउटा जुन इन्भाइरोमेन्ट सूचना प्रविधिबाट समृद्धि ल्याउने अभियानमा युवाहरू चाहिँ कमसेकम चाहिँ एउटा पोजिटिभ भाइबको साथ नेपालमा काम गरिरहेको थिए, तिनीहरूको लागि पनि एउटा चाहिँ बाधा रहेको छ। यसले चाहिँ युवाहरूलाई चाहिँ एउटा चाहिँ इन्भाइरोमेन्ट, जुन बिजनेस इन्भाइरोमेन्ट दिनुपर्ने हो, जुन नेपालमै बस्ने इन्भाइरोमेन्ट दिनुपर्ने हो, त्यसलाई पनि एउटा रोक लगाएको छ भन्ने मलाई लाग्छ। र सरकारले गर्नुपर्थ्यो के भन्दाखेरि टेक्नोलोजी डिप्लोमेसी कुराहरू छ, यसलाई कसरी समाधान गर्ने त? हिजो बुवाले भनेको कुरा सबै छोराछोरीले मान्थे, आज छोराछोरीले भनेको कुरा पनि बाउले मान्नुपर्छ। भनेपछि फेसबुक लगायत जति पनि सोसल मिडियाहरूमा छ, त्यो सोसल मिडियाहरूमा सरकारले डिप्लोमेसी प्रयोग गरेर, इमेल गरेर, उनीहरू कन्सर्न मान्छेहरूसँग कोअर्डिनेसन गरेर, सर्टेन टाइम दिएर, ल है हामीले यस्तो टाइम दियौँ तपाईँहरू आउनुहोस् भनेर एउटा सहजीकरणको इन्भाइरोमेन्टबाट जान पर्ने ठाउँमा यो निर्देशन दिएर आजको जमाना केही हुनेवाला छैन। तपाईँ कुनै एउटा फेसबुक ह्याक भयो भने कुनै मान्छेले ल मेरो फेसबुक ह्याक भयो तिमीले जसरी रिकभर गर भनेर निर्देशन दिएर हुने चिज होइन। यो क्यापाबिलिटी डेभलपमेन्ट गर्ने पार्ट हो, यसमा टाइमहरू लाग्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दा सरकारलाई पनि सूचना प्रविधि र इन्फर्मेसन टेक्नोलोजीको जुन दशक हामी घोषणा गरेका छौँ, सूचना प्रविधिबाट समृद्धि ल्याउने जुन हामी यात्रामा छौँ, त्यो यात्राको लागि चाहिँ यसले चाहिँ एकदमै उँधो गतितिर, यसले चाहिँ भनौँ न डिक्लाइनिङतिर चाहिँ नेपालको चाहिँ IT इन्डस्ट्रीलाई पनि एउटा चाहिँ धराशायी गर्नेतिर जुन लगेको छ, यसमा सक्दो पुनर्विचार गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्को मलाई लागेको जुन हाम्रो पात्रो एप पनि यसमा सोसल मिडियामा पर्दाखेरि चाहिँ एकदमै सक नै भयो। एउटा पुल्चोकको स्टुडेन्टहरूले बनाएको आइडिया, विद्यार्थीहरूको स्टुडेन्टको प्रोजेक्ट वर्क आज नेपाली एप हुँदै ग्लोबल म्यापमा यति ठुलो सक्सेस हिस्ट्री बनाइसकेको एउटा चाहिँ टेक्नोलोजीको प्लेटफर्म र एपलाई पनि सोसल मिडियाको ऱ्याङ्कमा राखेर जुन बन्द गर्ने जुन गरियो, हदै उहाँहरूले चाहिँ सुरुवात गरेर अहिले सुचारू भइसक्यो। तर यसले के म्यासेज गयो भन्दाखेरि मैले भनेको मान्नुपर्छ, कमेन्ट्स are the assets र comments are the complement. Comment भनेको मेरो सम्पत्ति हो भन्ने कुरा नबुझ्ने र कमेन्ट भनेको सधैँ विरोधी हो, यो मेरो विरुद्ध लाग्यो, यसलाई निषेध गर्नुपर्छ होइन, यसलाई सिधाउनुपर्छ भन्ने माइन्डसेटबाट जुन लागेको छ, यसलाई पुनर्विचार गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र इन्फर्मेसन टेक्नोलोजीलाई यदि ग्रुमिङ गर्ने हो भने चाहिँ जति सक्दो छिटो सरकारले एउटा मल्टी स्टेक होल्डर कमिटी बनाएर यसको समाधानको लागि पब्लिक प्राइभेट पार्टनरसिप चाहिँ तपाईँको बोलीमा होइन, सूचना प्रविधिबाट समृद्धि चाहिँ हरेक वडामा वडालाई पनि प्रविधि मैत्री बनाऊ भनेर हरेक नेताहरूले भन्ने, आज त्यही नै चाहिँ प्लेटफर्म र सूचनाको आदान प्रदान गर्नेलाई चाहिँ बन्द गर्दाखेरि चाहिँ देशमा मात्र होइन विदेशमा भएका नेपालीहरूले पनि एउटा चाहिँ अप्ठ्यारो महसुस गरिरहेका छन्। म सरकारलाई के भन्न चाहन्छु भन्दाखेरि जसरी कोटीभेटीको केसमा सरकारले बन्द गरेर आज 2500 जना चाहिँ कर्मचारी इन्डियामा राखेर कोटीभेटीले सञ्चालन गरिरहेको छ भनेपछि 2500 जना नेपालीहरूको रोजगार खोसियो नि त। आज तपाईँको स्टार्टअप सानो व्यवसायदेखि ठुलो इन्डस्ट्रीसम्म, सानो विद्यार्थीदेखि एक्सपर्टसम्म यो प्लेटफर्म युज गरेर जुन उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ, उहाँहरूले एउटा चाहिँ सेल्फ अन्टरप्रिनरसिप गर्नुभएको छ, यसको लागि चाहिँ एउटा कुठाराघात भयो। सरकारले छिटै पुनर्विचार गरोस् भन्ने म भन्न चाहन्छु र रिपोर्टर्स क्लबलाई यो प्लेटफर्म दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। Thank you.